हामी त अब केराबारी सभाको यात्रा होइन, अगाडि अगाडि दुईवटा स्कुटी बाइकमा अनि पछाडि हामी दाइ र म, हामी त हिँड्दैछौँ। नुहाउनलाई हिँड्दैछौँ होइन, केराबारी हिँडिरहेको छु। हजुरहरूले
सुजनेको मुटुले ठाउँ छोडिसक्यो। सुजनेको ठाउँ छोडिसक्यो मुटुले।
अगाडि अगाडि काका हुनुहुन्छ। राम्रो ठाउँ छ होइन, जस हामी केराबारी हो यो, हामी नुहाउन हिँड्न लागेको होइन।
केराबारी हो त अब।
हजुरहरूले कहाँ कहाँबाट हेर्नुहुँदैछ सबैले सब्सक्राइब सेयर गरिदिनु होला। हाम्रो साथमा चाहिँ म, भुवन दाई, सुजन भाइ, काका, सिराउँदैछु, अनि जेठो अङ्कल हुनुहुन्छ। ठ्याक्कै अहिले केराबारी आइपुग्न लाग्यौँ। यो बाटो भनेको केराबारी लेटाङ जाने बाटो हो। यो चाहिँ हाम्रो केराबारीको नयाँ पुल बनेको, जस यो बाटो धरान पनि पुगिन्छ छिटो।
अहिलेको धरान जाने नयाँ बाटो भन्न।
त्यही त, धरान जाने नयाँ बाटो यही हो गाइस। यो बाटो सिधै धरान पुगिन्छ, सबभन्दा छिटो बाटो धरान जाने बाटो, केराबारीदेखि धरान जाने बाटो यही हो। हामी त यो धरान जाने बाटो हो, जस पुल हो, खोलाको पुल हो होइन। केराबारीको पुल हो यो नयाँ धरान जाने बाटो। स्विमिङ पुल खोलेको छ, नुहाएको 100 रुपियाँ। हाम्रो काका आउनुभएको छ, सुजन भाइ, सुजन दाई, अनि हाम्रो काका उहाँ पर भुवन दाई, हामी सबैजना आइरहेको छौँ। दादा, सिजनी काका, सिजन दाई, हामी जस यहाँ नुहाउन केराबारीमा मात्र यहाँ स्विमिङ पुल नुहाउन आएको छौँ। हजुरहरू काका दिने भ्लग हेर्नुहुँदैछ, सबैले गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। दाइ स्विमिङ गर्दैछ भुवन दाई। जस हामी यहाँ माथि केराबारी स्विमिङ गर्ने ठाउँ स्विमिङ गर्न आएको छौँ। जस माथि पाहाडको माथि स्विमिङ पुल छ, हामी स्विमिङ पुल गर्न आएको छौँ। दाईहरू नुहाउँदैछ, यता हाम्रो काका पनि नुहाउँदैछ। हामी त अहिले भरेतिर छिर्ने।
यहाँदेखि अझै क्या भ्यूहरू हुनुपर्ने।
यता माथि पाहाड भ्यू छ।
सब गरेर नि त्यहाँबाट बन्जी जम्प जस्तो बनाइदिने है। उ त्यो रुखबाट क्या, त्यो रुखबाट यहाँ
केराबारी बजार होइन गाइज, अब हामी केराबारी बजारदेखि टक्क हर्चा लाग्यौँ। यो चाहिँ हाम्रो केराबारी बजार, उता लेटाङ जाने बाटो, यता त प्याचोक जाने बाटो। जस केराबारी धेरै विकास भइसकेको छ। जस हामीले केराबारी बजार हेर्दाखेरि सरसफाइ र पहिलेभन्दा धेरै राम्रो भएको छ केराबारी बजार।